फुड रिलेटेड पेज नै म बनाउँछु, फुड कै कन्टेन्ट गर्छु भनेर चाहिँ खासै मेरो प्लान चाहिँ थिएन। म पनि केही स्टार्ट गरौँ कि यो त राम्रो रमाइलो हुन्छ जस्तो छ। But then at the same time चाहिँ म त्यो बेलामा फेरि सिए स्टुडेन्ट थिएँ, होइन। सिए भन्ने बित्तिकै it's such a struggle.
एउटा यस्तो व्यक्ति जसले फेलियरलाई इन्डिङ होइन, न्यू बिगिनिङ बनाउनु भयो, whose journey is all about resilience, growth and never giving up. Let's welcome a very successful digital content creator and a food blogger, Mr. Abhishek Rimal.
Extreme Energy Drink.
नमस्ते, म अभिषेक। धेरैजनाले चाहिँ मलाई अब फुड्स नेपाल भनेर चिन्नुहुन्छ होला इन्स्टाग्राममा। मैले अब खासै पेज एक्टिभ नभएको पनि धेरै भइसकेको छ, बट इन्स्टाग्राममा चाहिँ मलाई धेरैजनाले फुड्स नेपाल भनेर चिन्नुहुन्छ होला। बट आज चाहिँ म यो स्टेजमा, यो मञ्चमा, आज चाहिँ म यो मञ्चमा आफ्नो फुड जर्नी प्लस साथसाथै मलाई चाहिँ मेरो आफ्नो करियर अनि मेरो आफ्नो लाइफको स्टोरी भनौँ न, अनि थोरै स्ट्रगल पनि केही सेयर गरौँ भनेर चाहिँ मलाई हिँड्ने मान्छे लड्छले चाहिँ अपर्च्युनिटी दिनुभयो। अनि त्यही भएर चाहिँ मैले आफ्नो स्टोरी भनौँ न त भनेर यो स्टेजमा म आएँ। सो आफ्नो जर्नीको, आफ्नो चाइल्डहुडको कुरा गर्दाखेरि चाहिँ I think food मेरो चाहिँ अब निस पेजमा, अब पेजको कुरा गर्दा मेरो इन्स्टाग्राममा चाहिँ पेज foods.nepal छ, अहिले पनि छ। खासै एक्टिभ चाहिँ छैन, म खासै एक्टिभ चाहिँ हुनुपर्ने हो। बट फुड रिलेटेड पेज नै म बनाउँछु, फुड कै कन्टेन्ट गर्छु भनेर चाहिँ खासै मेरो प्लान चाहिँ थिएन। बट then again हुन्छ नि, बिइङ अ नेपाली सिटिजन, हाम्रो कल्चरमा फुड भनेको एकदम ठुलो पार्ट हो नि त हाम्रो कल्चरमा, even growing up ever since childhood. So मैले चाहिँ पकाउने ओर्ने अलिअलि गर्थेँ, मेरो ममलाई अलिअलि हेल्प गर्ने किचनमा हुन्छ नि, अनि पकाउन एकदम मलाई बच्चैदेखि एकदमै रहर थियो। बट then यो आफ्नो स्किललाई र आफ्नो यो फुडप्रतिको मायालाई चाहिँ मैले कसरी अलिकति हुन्छ नि ठुलो स्टेजमा, अलिकति ठुलो प्लेटफर्ममा कसरी लगौँ भनेर चाहिँ अब मैले त्यसरी खासै सोचेकै थिएन। I think all of this just happened on a random day. So I remember this was early 2017 होला मेबी, या 2017, almost 10 years ago. मैले अर्कै एकजना हाम्रो फुड ब्लगरको चाहिँ पेज इन्स्टाग्राममा देखेको थिएँ, अनि मैले उहाँलाई फलो गर्थेँ त्यो बेलामा पनि। अनि उहाँको रेकमेन्डेसन, उहाँको सबै थोक मैले हेरेर म रेस्टुरेन्टहरू पनि जान्थेँ। And then on a random day I just thought कि मेरो ग्यालेरीमा पनि अलरेडी यति धेरै फुड पिक्चर्सहरू भइ नै रहेको थियो, अनि म पनि केही स्टार्ट गरौँ कि यो त राम्रो रमाइलो हुन्छ जस्तो छ भनेर हुन्छ नि। एन्ड then food review पनि गरौँ, एन्ड then साथसाथै अलिकति रेसिपीहरू पनि हालौँ भनेर। एन्ड सो त्यो टाइममा चाहिँ I think 2017मा चाहिँ खासै कसैले रेसिपीमा पनि फोकसै गर्दैन थियो। सो मैले चाहिँ त्यसरी स्टार्ट गरेँ। एन्ड then just randomly मेरो फोनको ग्यालरीमा चाहिँ मलाई त्यो पिक्चरहरू सबै हटाउनु पर्ने थियो। एक्चुली त्यो थियो main reason, not to be where I'm today भने जस्तो, you know. So त्यो गरेँ। एन्ड then मैले त्यो पेज पनि स्टार्ट गरेँ। अनि पेज स्टार्ट गर्ने बित्तिकै मैले सबै आफ्नो ग्यालेरीहरू क्लियर गर्दै गएँ। एन्ड then त्यही अब taking inspiration from that food page, मैले चाहिँ अब क्याप्सन कसरी लेख्ने, प्राइसहरू मेन्सन गर्ने कि नगर्ने, ठाउँहरू मेन्सन गर्ने कि नगर्ने सबै, अनि क्याप्सन कसरी अलि राम्रो लेख्ने भनेर, अनि एडिटिङमा पनि अलिअलि गर्नु थाल्यो। फोटो एडिटिङ खासै स्किल पनि थिएन त्यो बेलामा, क्यामरा त झन् छँदै थिएन। अब मेरो युजुअल त्यो स्यामसङको एकदम मिडियोकर ब्रान्डवाला फोन थियो। सो त्यो चाहिँ मैले अब गरौँ न त, स्टार्ट गरौँ न त भनेर स्टार्ट गरिदिएँ। एन्ड then राम्रो रेस्पोन्स पनि आयो। अब त्यो टाइममा चाहिँ I think यो इन्फ्लुएन्सर, यो कन्टेन्ट क्रिएटर भन्ने यो कन्सेप्ट नै I don't think यो एक्जिस्ट नै थिएन त्यो बेलामा। यत्तिकै हाल्नुहुन्थ्यो। अब धेरै जस्तो I think अब एक्ट्रेसहरूको, एक्टरहरूको पेजहरू हुन्थ्यो। एन्ड then फुडमा चाहिँ, स्पेसली फुडमा चाहिँ I think चार पाँचजना हुनुहुन्थ्यो। तर मैले पनि अब स्टार्ट त गरेँ, अब कसरी यो पेजलाई अगाडि लग्ने त, अब कसरी फलोवर बढाउने त भन्ने त्यो स्ट्रेस भयो कि अब कसरी स्ट्यान्ड आउट हुने त भनेर। अनि म चाहिँ त्यो सबै फुड पेजहरू मैले एनालाइज गर्दा चाहिँ एउटा कमन डिनोमिनेटर चाहिँ कसैले पनि रेसिपी नै फोकस गर्दैन रहेछ भनेपछि अब ओके, त्यो चाहिँ मेरो अलिकति मेरो आफ्नो खुबी हुने रहेछ भनेर चाहिँ मैले त्यसरी रेसिपीमा धेरै फोकस गर्न थालेँ। सो 2017मा त्यस्तो भयो होइन। एन्ड then 2017मा I remember हाम्रो यो इसिएस म्यागजिनले चाहिँ एउटा रेस्टुरेन्ट विक भन्ने क्याम्पेन स्टार्ट गर्नुभयो। त्यो चाहिँ बेसिकली उहाँहरूले चाहिँ फुड कन्टेन्ट क्रिएटरहरूलाई केही समयको लागि हायर गरेर एन्ड then उहाँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रेस्टुरेन्टहरूमा पठाउने अनि फुड रिभ्यू गर्ने, त्यस्तो गर्ने भएर। अनि त्यसरी नै I think मैले अरू अरू फुड ब्लगर, अरू अरू कन्टेन्ट क्रिएटरहरूसँग पनि You know त्यो इन्ट्रोड्युस हुने मौका पनि पाएँ। सो त्यसरी हाम्रो I think घुलमिल पनि भयो अनि still to this day some of us are really close friends। त्यो चाहिँ एकदम यो पेजले चाहिँ मलाई एकदमै धेरै you know राम्रो मान्छेहरू दिएको छ। So for that I'm एकदमै थ्याङ्कफुल। एन्ड then restaurant week पनि सक्यो। एन्ड then त्यसपछि I start doing it more and more, and त्यसपछि चाहिँ मेरो अडियन्सहरूले चाहिँ रेसिपी भिडियोहरू पनि हाल्नु न भनेर चाहिँ मलाई भन्नुभयो कि। बट त्यो टाइममा चाहिँ म खासै रेसिपी भिडियो चाहिँ खासै म गर्दैन थिएँ, because मेरो चाहिँ त्यो फेरि भिडियो गर्ने चाहिँ त्यो नै त्यो डिफ्रेन्ट एभिन्यू थियो, because एक त एडिटिङको स्किल पनि थिएन, अनि भिडियो खिच्नलाई राम्रो फोन पनि थिएन। एन्ड then बिस्तारै बिस्तारै नयाँ फोन पनि लिएँ। एन्ड then अब भिडियो नै ट्राई गर्नु पर्ला, भिडियो नै हाल्न पर्ला भनेर। अनि मलाई चाहिँ अब मैले सोचेँ, अब के भिडियो हाल्ने? अब मेरो अडियन्सहरूले, मैले चाहिँ खासमा पहिला पिक्चर राख्थेँ, एन्ड then त्यो पिक्चर रेसिपी, त्यो डिसको पिक्चर भनौँ न, पिक्चर राखेपछि चाहिँ अनि क्याप्सनमा चाहिँ रेसिपीको ingredients and then like all the procedures, all of that सबै त्यो हाल्थेँ। बट then मेरो अडियन्सहरूले चाहिँ होइन, एकचोटि रेसिपी भिडियो नै हाल्नु न, भिडियो हाल्यो भने इजी हुन्छ भनेपछि अनि मैले चाहिँ ल एकचोटि म ट्राई गर्छु भनेर अनि भिडियो पनि हालेँ। अनि मेरो फर्स्ट भिडियो चाहिँ मैले एकदम सोचेर बनाएँ, किनकि मलाई चाहिँ अलिकति नयाँ अडियन्स पनि लिनु थियो, एन्ड then video अलिकति भाइरल होस् भनेर, होइन, अब अलिकति अडियन्स पनि चाहियो नि, नयाँ अडियन्सहरू पनि चाहियो नि भनेर। एन्ड then मलाई I remember यो 2020तिर थियो होला, 2020, 2019 2020तिर थियो होला। अनि then recipe हालौँ भनेर मैले चाहिँ चटपटीको रेसिपी हालेँ, because चटपटी त अब अभियसली हामी सबैलाई मन परिहाल्छ, अनि बनाउनु पनि एकदम इजी, अनि सबैलाई मन परिहाल्छ। त्यसमा इङ्गेजमेन्ट पनि धेरै हुने भयो, कमेन्ट्स पनि धेरै हुने भयो। अनि त्यो भएको भए चाहिँ अनि मैले चटपटीको भिडियो हालेँ। अनि त्यसपछि त्यो हालेपछि I remember त्यो बेलामा I think 5 दिन जस्तोमै त्यो भिडियोले 400,000 जस्तो भ्युज आयो। And then every single day I was increasing, let's say, 1,000 followers। So त्यसरी चाहिँ त्यो अलिकति इन्स्टाग्रामको मोमेन्टम पनि अलिकति प्ले गर्नुपर्छ। अब त्यो ब्याक इन the days इन्स्टाग्रामको algorithm चाहिँ फेरि अलिकति डिफ्रेन्ट थियो, अहिले फेरि एकदमै डिफ्रेन्ट छ। सो त्यो चेन्ज भइरहन्छ। सो त्यो बेलामा चाहिँ I really studied कसरी चाहिँ के गर्ने रहेछ भनेर। एन्ड then मैले चाहिँ धेरै भिडियोहरू एकदम पुस गर्न थालेँ, होइन। एन्ड then भिडियोहरू पुस गर्दा गर्दै गर्दा गर्दै मैले एकपछि अर्को एकपछि अर्को भिडियोहरू हाल्न थालेँ, हाल्न थालेँ। अनि I think त्यसपछि पेन्डेमिक पनि भयो। पेन्डेमिकमा त झन् सबैजना घरमै, एन्ड then घरकै खाना नै एकदमै धेरै बुम हुने भएर चाहिँ मैले त्यसरी नै रेसिपी पुस गर्दा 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 एन्ड then finally मैले चाहिँ I think 100K followers like 2021 कि 2022मा होला, त्यति बेलामा हिट गरेँ। अनि त्यो चाहिँ एकदमै म्यासिभ चेन्ज थियो मेरो लागि, because मैले त्यो पेज स्टार्ट गर्नुको रिजन त मैले I mean of course केही स्टार्ट गरेपछि त त्यसलाई अलिकति बलियो ब्रान्ड बनाएर अलिकति अगाडि लग्नु त अफकोर्स मन लाग्छ, but then 100,000 followers त्यो पाउनु, त्यो रिच गर्नु माइल स्टोन त मैले सोचेको पनि थिइनँ, because 100,000 followers भनेको it's like an insane number if we really think about it। 1 लाखजना मान्छे भनेको त्यो एकदम इन्सेन नम्बर हो। बट then हुन्छ नि, अलिकति मेहनत गरेर, रिसर्च गरेर, एन्ड then कन्टेन्टमा एकदमै धेरै फोकस गरेर, अनि मेरो अडियन्सको एकदमै धेरै मायाले गरेर चाहिँ I think त्यो मैले रिच पनि गरेँ। एन्ड then त्यसपछि फेरि मैले अझै पुस गरेँ गरेँ गरेँ। एन्ड then त्यसपछि मैले अर्को के रियलाइज गरेँ भन्दा मैले चाहिँ खासै भोइस ओभरहरू गर्दैन थिएँ। एन्ड then I realise कि मैले मेरो कन्टेन्ट यस्तो सोसियल मिडियाको रिसर्चको टाइममा चाहिँ अलिकति आफ्नो पर्सनालिटी देखाउनु पऱ्यो भिडियोमा, होइन। बोलेपछि चाहिँ एटलिस्ट तपाईँले कन्टेन्ट बनाएपछि बोलेपछि चाहिँ त्यो आफ्नो अडियन्ससँग कनेक्ट पनि हुनु पऱ्यो नि त। सो तपाईँको पर्सनालिटी पनि देख्छ। त्यो भइसकेपछि अझै तपाईँको पर्सनल ब्रान्ड एकदम मजबुत, अझ एकदम स्ट्रङ हुन्छ, मजबुत चाहिँ स्ट्रङ हुन्छ भनेपछि चाहिँ अनि then मैले भोइस ओभर पनि गर्न थालेँ। एन्ड then voice ओभरमा पनि I think मैले चटपटी नै गरेको थिएँ होला as far as I remember first video, because चटपटी भिडियो चाहिँ त्यो अलिकति सिक्रेट थियो कि कन्टेन्टको लागि, secret ingredient to get more viral social मिडियामा, because एकदमै चल्छ कि चटपटीको भिडियोहरू चाहिँ। अनि I think मेरो त्यो चटपटीको भिडियो नै थियो होला। एन्ड then त्यो भयो। एन्ड then त्यसपछि कति धेरै हाइलाइट्सहरू मलाई अहिले एकदम दिमागमा आइरहेको छ क्या। त्यसपछि I think एकजना इन्डियन इन्फ्लुएन्सरले पनि मेरो पेज फलो गर्नु हुँदो रहेछ, उहाँले पनि मेन्सन गर्नुभयो स्टोरीमा। त्यसपछि झन् बुम भयो। सो यसरी नै I think 100Kसम्मको जर्नी चाहिँ अब मैले छोटकरीमा भनेँ, because यो अझै एकदमै धेरै लामो थियो बिचमा। तर जे होस्, बेसिकली I started यत्तिकै out that page on a random day, and then मैले स्टार्ट गरेँ, रेसिपी हालेँ, मेरो अडियन्सलाई मन पऱ्यो। एन्ड then मैले भिडियो स्टार्ट गरेँ, भोइस ओभर स्टार्ट गरेँ। एन्ड then त्यसपछि स्लोली स्लोली चाहिँ उहाँहरूले एकदमै मन पराउन थाल्नुभयो। त्यसो यसरी चाहिँ मेरो पेजको स्टार्ट भयो। But then at the same time चाहिँ म त्यो बेलामा फेरि सिए स्टुडेन्ट थिएँ, होइन। अब I know सिए भन्ने बित्तिकै it's such a struggle सबैजनाको लागि। I'm sure whoever's watching this knows कि कति गाह्रो हुन्छ पढ्नलाई CA course as a course भनेर। एन्ड then तपाईँले अब सोच्नु पनि हुन्छ होला, because म त कम्प्लिटली डिफ्रेन्ट फिल्डमा मेरो इन्ट्रेस्ट थियो, बट then म चाहिँ कसरी सिए पढ्ने त्यो जर्नीमा एन्डअप भयो भन्दा मैले चाहिँ I think growing up, because my dad was always in banking सेक्टरमा, अकाउन्टेन्सीकोमा, फाइनेन्सको सेक्टरमा, अनि I think मैले चाहिँ त्यो सबकन्सियसली नै आफूले आफूलाई डिसाइड गरेँ कि okay, maybe I'll just try this, maybe I'll just try finance, because उहाँको जस्तै एउटा गभर्मेन्ट ब्याङ्कमा जब गऱ्यो भने it's an secure job, राम्रो पेमेन्ट, एन्ड then एकदमै सिक्योर हुन्छ भनेर मेबी त्यो थटले पनि होला मैले त्यो सिएको जर्नी गरौँ भनेर। But then I didn't realize कि कति त्यो डिफिकल्ट हुँदो रहेछ त्यो होल जर्नी त्यो पढ्नलाई भनेर, होइन। एन्ड then मैले स्टार्ट गरेँ। I think this was back in 2015, 2016मा होला, way before I started my page. Page start गरेको 2017मा। सो I think 2015मा मैले सिए जोइन गरेको थिएँ। एन्ड then 2 years पढेँ, यताउता भयो, तर एकदमै स्ट्रगल पनि भयो। बट then त्यो भइसकेपछि मैले पेज स्टार्ट गरेँ नि त। सो I think मैले आफ्नो स्किल, आफ्नो नयाँ प्लेटफर्म पनि बिल्ड गर्दै थिएँ। बट then साइडमा चाहिँ आफ्नो सिएको स्टडिजलाई चाहिँ मैले completely, to be honest, like completely ghost हानिदिइसकेको थिएँ कि मैले, लाइक कम्प्लिटली गोस्टै हानिदिइसकेको थिएँ। एन्ड then I don't know मैले भन्नु जायज छ कि छैन अहिले, होइन, बट त्यस्तो चाहिँ नगर्नु होला। कसैले हेरिरहनु भएको छैन, प्लिज त्यस्तो चाहिँ नगर्नु, अलिकति सोचेर डिसिजन लिनु होला। बट I think त्यो टाइममा मलाई जे सही लाग्यो मैले त्यही गरेँ। एन्ड then मैले चाहिँ मेरो पुरा त्यो एनर्जी, मेरो एफोर्ट चाहिँ मैले मेरो पेजमा हाल्नु थालेँ। अनि त्यसपछि चाहिँ मैले मेरो स्टडिजलाई चाहिँ कम्प्लिटली, मेरो एकाडेमिक्सलाई चाहिँ मैले कम्प्लिटली इग्नोरै गरिदिएँ। अनि त्यसको पनि पछि आएर अब अफकोर्स रिपर्कसन्स त भयो, because अब त्यस्तो त त्यति साह्रो पनि त गर्नु भएन। बट I think मेरो केसमा चाहिँ त्यो एकदम लक्किली मैले छिटै टाइममा राम्रो डिसिजन लिएको भएर चाहिँ सबै कुरा मिल्दै गयो। एन्ड then अहिले पनि अब यो हेरिरहनु भएको कतिजना हुनुहुन्छ, होइन, अब तपाईँलाई पनि एकदम लाग्छ होला कि मैले केही पढेर चाहिँ म एकदम स्टक फिल भयो, because मलाई पनि भएको थियो। अनेस्टली मलाई पनि 4.5 years चाहिँ म एकदमै स्टक भएको थिएँ त्यो सिए पढ्ने फेजमा, because अब पढ्न पनि सकिरहेको छैन, पास पनि भइरहेको छैन। बट then म कसरी चाहिँ अब यहाँबाट बाहिर निस्क्यौँ? And then page already establish भइसक्यो, लाइक इस्ट्याब्लिस भएर as a brand, good brand भइसक्यो। I'm working a lot, I'm working a lot with a lot more brands, I'm making money, मान्छेले चिनिरहनु भएको छ, पिआर पनि राम्रो भइरहेछ। But then at the back of my mind त्यो मेरो पढाइको कुरा चाहिँ मलाई एकदमै खान्थ्यो क्या। अनि अब म कसरी चाहिँ यसलाई म कसरी बढाऊँ? अब I don't think त्यो टाइममा मसँग त्यो मेन्टल कपेसिटी पनि थिएन कि म यो पढेरै, म एक्जाम दिएरै म अगाडि नै बढ्छु भनेर, because मलाई यो होल कन्टेन्ट क्रिएसनको, यो होल फुडको, हस्पिटालिटीको त्यो अलिअलि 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 मलाई भूत चढिसकेको थियो क्या। अनि त्यो मैले त्यो अब मैले त्यो चाहिँ कसरी आफ्नो करियरमा डेभलप गरौँ, आफ्नो करियरमा कसरी लिएर आऊँ भनेर चाहिँ म त्यस्तो खास त्यसरी सोचिरहेको थिएँ खासमा, होइन। एन्ड then अब यो ट्र्यापबाट म कसरी निस्क्यौँ? But then I don't think trap is a good word, because मलाई चाहिँ फेरि कसैलाई यो कुराले इन्फ्लुएन्स गर्नु छैन कि कुनै पनि कुरा पढेर त्यो नराम्रो कुरा थिएन। Like CA, as a CA भनेको, सिए चार्टर अकाउन्टेन्सी कोर्स भनेको त्यो नराम्रो कुरा होइन, बट I think मेरो लागि चाहिँ त्यो थिएन। एन्ड then यो कुरा बुझ्नु चाहिँ एकदमै एकदम एकदमै इम्पोर्टेन्ट छ। जसले पनि झन् जति यङ एजमा बुझ्यो त्यति राम्रो। तर मैले चाहिँ I think यो पढिसकेर and then couple of years भइसकेपछि चाहिँ मैले बल्ल रियलाइज गरेँ कि यो चाहिँ यो जर्नी, यो करियर पाथ चाहिँ मेरो लागि थिएन भनेर। एन्ड then of course सबैजनाको आफ्नै करियर पाथ हुन्छ। त्यो अब अलिकति सोसाइटीले पनि भन्छ हुन्छ नि, यति यति एजमा, यति सर्टेन एजमा यो अचिभ गर्नु, 23, 24मा ब्याचलर्स पास गर्नु एन्ड then masters गर्नु भनेर। बट then मेरो केसमा it's completely different. Like I am such an living example of things take time, अनि त्यसपछि everything happens for reason. अनि यो होल सोसाइटीले सेट गरेको यो एजको रेस्ट्रिक्सन्स, यो सर्टेन एजमा यो गर्नु भन्ने यो चिज चाहिँ अलिकति आफ्नो दिमागबाट हटाउनु होला, because सबैजनाको जर्नी आफ्नै आफ्नै रेस, त्यो आफ्नै रेस, आफ्नै कम्पिटिसन हुन्छ। तिमी आफ्नो कम्पिटिसन आफू नै हो। रेसमा पनि त्यो होल रेसमा तिमी आफू एक्लै हो। त्यो रेसमा अरू कोही कम्पिटिसनमै छैन, because तिम्रो लाइफ, तिम्रो सुजमा तिमी नै हुन्छ, अरू कोही पनि हुँदैन, होइन। एनिवेज, सो त्यस्तो भयो। एन्ड then अब मैले कसरी चाहिँ यो सिएको जर्नीलाई मैले कसरी हल्टमा ल्याएर and then I start a new career भनेर चाहिँ मैले एकदम सोचेँ अब। And then I remember this day, I think यो जुलाई July 31st, 2019 थियो। मलाई एकदम याद छ यो डेट, 2019 कि 2020 थियो क्यारे, पेन्डेमिक पनि भइरहेको थियो होइन। एन्ड then मैले अब यस्तो कुराहरू म स्ट्रगल गरेको, मलाई एकदम यो सिएको कुराहरू एन्ड then यस्तो भएको मैले खासै घरमा पनि कम्युनिकेट गरेको पनि थिएन। बट because मलाई अब अलिकति डर लाग्थ्यो, because you know हाम्रो प्यारेन्ट्सले they invest so much money and time and energy हाम्रो एकाडेमिक्सको लागि, सबैको लागि। एन्ड then अब एकदम चटक्कै छोडेर फेरि नयाँ करियर, नयाँ जब, I mean नयाँ कोर्स स्टार्ट गर्नु भनेको त यो त एकदमै स्केरी सिचुएसन थियो मेरो लागि। And then I remember July 31st, 2020कै कुरा हो यो। एन्ड then म एउटा मेरो आफन्तको घरमा गएको थिएँ मेरो दाइसँग। एन्ड then हामी त्यही कुरा गर्दै थियौँ। एन्ड then मेरो वरिपरिको मेरो रिलेटिभ्सहरू सबैजनाले चाहिँ मलाई पहिल्यैदेखि नै किन हस्पिटालिटी नपढेको, किन सेफ you know त्यो सेफको करियर फलो नगरेको, किन यस्तो नगरेको भनेर चाहिँ एकदम क्वेसन गर्नुहुन्थ्यो क्या। मलाई चाहिँ त्यो टाइममा I think मेरो दिमागमै थिएन कि म यो करियर अप्सन पनि, यो चोइस पनि हुन्छ है
Extreme Energy Drink.
हुन्थ्यो क्या। मलाई चाहिँ त्यो टाइममा I think मेरो दिमागमै थिएन कि म यो करियर अप्सन पनि, यो चोइस पनि हुन्छ है भनेर चाहिँ मेरो त्यो दिमागमै थिएन क्या। अब I knew about hospitality schools, तर मैले त्यसरी एक्टिभली त्यो पर्स्यु गर्छु भनेर चाहिँ मलाई त्यो कहिले दिमागमै आएन मैले। एन्ड then त्यस्तो भयो। एन्ड then म त्यो रिलेटिभ्सको घरमा गएको थिएँ, अनि उहाँले त्यो बेलामा पनि त्यसरी नै भन्नुभयो, अब त एकदम स्टक भयो अहिले, तिमी एकदम स्टक पनि भयो, अब अलिकति सोच्नु पऱ्यो के गर्नु पऱ्यो भनेर चाहिँ। एन्ड then I think त्यो टाइममा चाहिँ अनि मेरो दाइले मलाई एकदम, त्यो टाइममा चाहिँ मेरो दाइले एकदम सपोर्ट गर्यो मलाई। अनि उसले पनि भन्यो कि अब तिमीलाई यो सिएको जर्नी, यो सिएको कोर्स पढ्नु मन छैन भने चाहिँ इफ अरू नै कुनै अप्सन हुन्छ भने चाहिँ हस्पिटालिटी पढे भयो नि त भनेर उसले त्यति भनेपछि अनि I think मेरो त्यो एकदमै यति धेरै इयर्सको मेरो त्यो भार हुन्छ नि लाइक सोल्डर्सको एकदम कम भयो क्या, because I never expected my brother to be so supportive यो कुरामा। त्यही भएर चाहिँ अनि उसले त्यो भनिसकेपछि चाहिँ अनि I was like okay, this can also be an option भनेर। अनि मैले भोलिपल्टै घर गएर मेरो प्यारेन्ट्सलाई पनि भनेँ, उहाँहरू पनि एकदम खुसी हुनुहुन्थ्यो। अब उहाँले, मैले भनेँ उहाँलाई सबै एक्सप्लेन गरेँ, मलाई यस्तो यस्तो भइरहेको छ, म I'm struggling एकदमै धेरै, एन्ड then मलाई यो सिएको जर्नीमा चाहिँ एकदमै स्ट्रगल भयो, म एकदम स्टक भएँ, अझै धेरै वर्ष लाग्छ, त्योभन्दा त बरु if I start something else अहिले बरु म उहाँहरूको हिसाबको टाइममा बरु म टाइममै ग्रेजुएट पनि हुन्छु, एन्ड then मलाई मन लागेको कोर्स पनि भयो हस्पिटालिटी, त्यति भएपछि बरु म maybe I'll become a chef, because उहाँले पनि देखिसक्नु भएको छ मेरो पेज एकदम बुम पनि भइरहेको थियो, अनि उहाँहरूलाई थाहा पनि छ, सरी उहाँहरूलाई थाहा पनि छ अब म एकदम पकाउने हो भने मलाई एकदम पकाउनमा इन्ट्रेस्ट भनेर। सो उहाँले त्यही भएको भएर चाहिँ I think मेरो पेजले चाहिँ मलाई एकदमै हेल्प गर्यो to gain that confidence in my parents. उहाँहरूले चाहिँ ल अब उसले के गर्न सक्छ नि त भनेरै त अब सपोर्ट गर्नुभयो होला नि त। सो त्यस्तो भयो। एन्ड then भोलिपल्ट नै मैले त्यो हाम्रो त्यो कन्भर्सेसन भएको, मेरो रिलेटिभ्सको कन्भर्सेसन भएको टाइममा भोलिपल्टै गएर घरमा भनेँ, उहाँहरूले पनि अब एक दुईचोटि सोच्नु त भयो, अब फेरि स्टार्ट गर्ने ब्याचलर, फेरि पढ्ने, फेरि 3 वर्ष 4 वर्ष फेरि गर्ने भन्दा मैले म गर्ने, because मैले त्यो टाइममा I think त्यो टाइममा I was 24, 24मा मैले त्यो स्टार्ट गरेर तिमी ग्रेजुएट हुँदा तिमी 27 28 हुन्छ भन्दा अब यतिकै पनि म 27 28 यतिकै पनि हुन्छु 3-4 वर्षमा होइन। बरु त्यो म सिए पढेर त्यो स्टक भएर भएर 10 वर्ष लाउनु भन्दा त एटलिस्ट बरु म 3 इयर्समा नयाँ कोर्स गरेर I be a graduate and then I can do whatever I want भनेपछि नि उहाँहरूले त्यति भएपछि चाहिँ ओके भनेर सपोर्ट गर्नुभयो। अनि I think म चाहिँ यो त्यो कुरा अहिले पनि सोच्दाखेरि चाहिँ I think हामी चाहिँ हाम्रो प्यारेन्ट्सलाई एकदम धेरै अन्डर एस्टिमेट गर्दो रहेछौँ भन्ने जस्तो पनि फिल भएको कि, because हामी ओपनली खासै कम्युनिकेट पनि गर्दैनौँ नि त, हामी के भइरहेछ दिमागमा के गरिरहेछ भनेर। सो मैले त्यो टाइममा चाहिँ एकदम फिल गरेँ कि मेरो प्यारेन्ट्सले चाहिँ एकदमै एकचोटि पनि नाइ नभनिकन पनि उहाँहरूले सपोर्ट दिनुभयो कि मलाई, त्यसको लागि चाहिँ म एकदम I'm very grateful. अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै इजी भयो मेरो करियर पाथ नै डिफ्रेन्ट बनाउनलाई होइन। त्यसपछि त्यो भइसकेपछि अब ल अब त यस्तो कन्फिडेन्स आयो कि अब के गर्ने त अब भनेपछि। एन्ड then मेरो घर नजिकै एउटा हस्पिटालिटी स्कुल थियो जुन मैले बच्चैदेखि देखिरहेको, यहाँ पढ्न पाए नि हुन्थ्यो जस्तो पनि हुन्थ्यो कहिलेकाहीँ, तर भने नि अघि भने जस्तो लाइक एक्टिभली मलाई दिमागमा कहिले पनि आएन कि म यो हस्पिटालिटी नै पढ्छु, यो नै पर्स्यु गर्छु भनेर होइन। एन्ड then त्यो भएपछि I think त्यसको भोलिपल्ट कि पर्सिपल्ट म गएँ, कलेज गएँ, बुझेँ, अनि मैले सबै करिकुलमहरू सबै बुझेँ पढ्ने यताउता। अनि 2 इयर्सको स्टडी हुँदो रहेछ, एन्ड then internship हुँदो रहेछ, बाहिर इन्टरनेसनल इन्टर्नसिप पनि हुँदो रहेछ भनेर बाहिरको होटेलहरूमा काम गर्ने भनेपछि ल अब त यही नै पढ्ने हो भनेर। एन्ड then मैले इन्ट्रान्स पनि दिएँ, एन्ड then म सेलेक्ट पनि भएँ। अनि त्यसपछि त त्यो होल कलेजको जर्नी त it's like another, I think मलाई अर्को एपिसोडमा पनि बोलाउनु पर्छ होला, because एकदम धेरै छ त्यो कलेजको कुराहरू। बट I think एकदम कन्क्लुजनमा भन्नुपर्दाखेरि कलेजको जर्नी चाहिँ मलाई त त्यो क्लासमा बसे पनि क्लासमा बसे जस्तो पनि लाग्दैन थियो कि, because जे पढाए पनि I think त्यो मलाई एकदम मलाई भित्रैदेखि मन लाग्ने, मलाई मनपर्ने भएको भएर चाहिँ त्यो एकदमै इजी पनि भयो अनि एकदमै रमाइलो पनि हुन्थ्यो। अनि फेरि साथीहरू पनि त्यस्तै सपोर्टिभ एकदमै। अनि त्यो टाइममा I think मैले जोइन गरेको टाइममा चाहिँ पेन्डेमिक पनि भएको थियो। अनि कतिजनालाई चाहिँ अब मेबी घर बसेर हुन्छ नि, मलाई जस्तै अब अरू कुरा करियर पाथमा स्ट्रगल गरिरहनु भएकोहरूलाई चाहिँ त्यो बेलामा उहाँहरूले सबैले एकचोटि डिसिजन लिनुभएको जस्तो छ। अनि मेरै क्लासमा सबैजना के फेरि सबैजना कोही इन्जिनियरिङ ड्रप आउट, सरी, कोही इन्जिनियरिङ ड्रप आउट थियो, कोही ए लेभल्स पढेर हुन्छ नि बाहिर जानु नपाएको अड्केकोहरू जस्तो कति कति धेरैजना हुनुहुन्थ्यो क्या। अनि त्यसपछि मेबी I think त्यो भएको भए चाहिँ म फिटेड पनि भएँ त्यो क्लासमा। मलाई अलिकति स्ट्रेसफुल चाहिँ कस्तो किन भएको थियो भन्दाखेरिमा अब मैले नयाँ करियर त स्टार्ट गरेँ, अब नयाँ ब्याचलर त मैले जोइन गरेँ, बट त्यो गरिसकेपछि क्लासमा त गएँ, बट then what if त्यो क्लासभरिमा सबसे बुढो म हो कि, त्यो होल क्लासभरिमा सबसे ठुलो म हो कि, बच्चाहरूसँग पढ्नुपर्छ कि भनेर चाहिँ त्यो चाहिँ मलाई अलिकति इन्सिक्योरिटी चाहिँ भएको थियो। बट then मैले अरू अरू हस्पिटालिटी पढेको अरू दाईहरू मैले चिन्थेँ, उहाँहरूले भन्दा पनि त्यो एकदम नर्मल हो, त्यो हरेक एज ग्रुपको हरेक वक्स अफ लाइफको मान्छेहरू हुन्छ त्यहाँ भन्नुहुन्थ्यो कि। अनि ठ्याक्कै त्यस्तै नै भयो क्या। अनि सबैजना मेरो एजको पनि हुनुहुन्थ्यो, मभन्दा ठुलो पनि हुनुहुन्थ्यो, मभन्दा सानो पनि सबैजना हुनुहुन्थ्यो उहाँ। अनि सबैजनाको आफ्नो इन्डिभिजुअल स्टोरिजहरू किन चाहिँ हस्पिटालिटी चुज गर्नुभएको भनेर I think मैले चाहिँ त्यो अलिकति त्यो सेन्स अफ बिलोङ्गिङनेस पनि त्यहाँ पाएँ। सो I think एकदमै इजी भयो त्यो टाइममा। अनि इक्जामहरू पनि इजी नै, अब रिलेटिभली सिएको कम्पेरिजनमा इजी नै थियो, रमाइलो पनि हुन्थ्यो। अब किचन प्र्याक्टिकलहरू हुन्थ्यो, सर्भिस सिकाउनु हुन्थ्यो, अनि त्यो एकदम प्र्याक्टिकल थियो कि अब हस्पिटालिटी स्कुल इन जेनरल नै त्यस्तो हुन्छ। एन्ड then पढाइ पनि सिद्धियो, एन्ड then अब इन्टर्नसिप गर्नुपर्छ भनेर भन्नुभयो होइन। अब चाहिँ म स्लोली आफ्नो अहिलेको करियरको कसरी मेरो अहिलेको करियर स्टार्ट भयो भनेर चाहिँ म भन्न जाँदैछु I mean basically. So food पेजको त्यो भइहाल्यो, अनि त्यो फुड पेजले गरेर चाहिँ यसरी म हस्पिटालिटी पढेँ। एन्ड then अब चाहिँ मेरो करियर चाहिँ म कसरी चाहिँ मैले मेरो करियर माथि लगेँ भनेर चाहिँ होइन। एन्ड then internship पनि सक्यो होइन, सरी इन्टर्नसिप स्टार्ट हुन लाग्यो। अब इन्टर्नसिप चाहिँ अब हस्पिटालिटी स्कुलमा कस्तो हुन्छ भन्दा अब कतिजनालाई थाहा होला, कतिजनालाई थाहा पनि छैन होला। इन्टर्नसिप चाहिँ 1 इयरको भनौँ न, मिनिमम 1 इयरको चाहिँ रिक्वायरमेन्ट हुन्छ for you to graduate from the school. And then internship selection चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेजोरिटी मिडल इस्टको होटेल्स कन्ट्रिजहरूबाट आउने हो खासमा। अनि त्यसरी उहाँहरूले अब कलेजमा कन्ट्याक्ट गर्नुहुन्छ, हामीलाई यस्तो यस्तो स्टुडेन्ट्सहरू चाहिएको छ, यस्तो यस्तो इन्टर्न्सहरू चाहिएको छ भनेर। एन्ड then त्यसरी अप्रोच गर्नुभयो। एन्ड then आयो त्यो बेलामा हामीलाई इमेलहरू आएको थियो, कलेजबाट इमेल गर्नुभयो। अनि उहाँले चाहिँ भन्नुभयो कि हायतबाट चाहिँ म अब नामै लिएर भनौँ न because it's such a prestigious hotel, अनि मलाई एकदम भन्ने रे because I think त्यो ठाउँले गरेर चाहिँ म अहिले यहाँसम्म आइपुगेँ बेसिकली भनौँ न। अनि पार्क हायतबाट चाहिँ जुन अबुधाबीमा छ, पार्क हायतबाट चाहिँ इन्टर्न्सहरू माग्नु भएको छ उहाँहरूले 15-16 जना, अब तपाईँहरू अप्लाई गर्नु भनेर। हामीले यत्तिकै ऱ्यान्डमली अप्लाई पनि गऱ्यौँ, सिभी बनायौँ, अप्लाई गऱ्यौँ, इन्टरभ्यूहरू सबै भयो होइन। एन्ड then I remember मैले चाहिँ मेरो इन्टर्नसिप स्टार्ट हुनुभन्दा अगाडि चाहिँ अब खासमा मेरो जर्नी चाहिँ सेफ बन्छु हुन्छ नि, किचनमा काम गर्छु भनेर खासमा मैले स्टार्ट गरेको थिएँ नि त। बट then I realise कि कलेजमा हाम्रो अब इभेन्ट्सहरू हुँदाखेरि, प्रोग्राम्सहरू हुँदाखेरि चाहिँ किचनमा काम गर्नु भनेको एकदमै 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 गाह्रो काम हो। I think म चाहिँ I'm good as a home cook, मलाई चाहिँ एकदम प्रोफेसनल सेफ पनि हुनु छैन मलाई। I think म चाहिँ I'm too sensitive to work in a kitchen जस्तो फिल भएको क्या, which is a good thing. I mean it's not like कि you can try different things, त्यो definitely you can try different things, and then it's also important कि तिमी you're aware of your weaknesses and your strengths. So यो पनि एकदमै इम्पोर्टेन्ट कुरा। अब होइन म एकदम सेफै बन्छु भनेर गर्छु भनेर म गर्छु गर्छु भने भए पनि हुन्थ्यो, but then I chose not to do it because मलाई त्यो मेरो दिमागमा त्यो टाइममा मैले त्यो गर्न सक्छु भन्ने नै मलाई नै लागेन के। सो त्यो छोडिकन पनि हस्पिटालिटीमा चाहिँ धेरैजनाले के सोच्नुहुन्छ भन्दाखेरिमा हस्पिटालिटी स्कुल पढ्यो भने चाहिँ खालि सेफ मात्र बन्ने भन्ने थियो, होइन। एकदमै धेरै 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 त्यो एभेन्यूहरू छ तपाईँहरूले एक्सप्लोर गर्नु सक्ने होइन। One of them being sales and marketing. अब मलाई चाहिँ सेल्स भन्दा पनि मार्केटिङ भनौँ न, मार्केटिङ सोसियल मिडिया पिआरमा चाहिँ एकदम इन्ट्रेस्ट थियो because मैले अलिअलि यहाँ अब ब्रान्डहरूको पिआरहरू गर्थेँ, अब मार्केटिङ सोसियल मिडिया मार्केटिङ भनौँ न, इन अ वे ब्रान्डहरूसँग काम गर्थेँ, मार्केटिङ एजेन्सीहरूसँग काम गर्थेँ। सो मैले चाहिँ के सोचेँ भन्दा maybe if I can get into this field मार्केटिङमा, सोसियल मिडिया स्पेसिफिकली क्रिएटिभ साइडमा चाहिँ यो चाहिँ रमाइलो हुन्छ होला, कन्टेन्ट एन्ड एभ्रिथिङ होइन। सोसियल मिडिया एकदम बुम भइरहेको छ नि त, अनि सबैजना आम स्योर सबै होटेलको आफ्नो इन्स्टाग्राम पेजहरू पनि छ।
सो मेबी त्यो जर्नीमा चाहिँ मलाई इजी हुन्छ, त्यो चाहिँ मलाई चाहियो भने जस्तो होइन। बट then अब यहाँ गाह्रो कुरा के भन्दाखेरिमा युजली इन्टर्नसिपको टाइममा चाहिँ चारवटा मेन डिपार्टमेन्टमा मात्रै हायर हुन्छ खासमा इन्टर्न्सहरू होइन, एउटा हाउसकिपिङमा, सर्भिसमा, किचनमा एन्ड then front अफिसमा। अब मलाई त्यो चारवटामै हाउसकिपिङ त मैले नाइ नै भनिसकेको थिएँ, सर्भिस त मलाई मनै नपर्ने, किचन पनि इन्ट्रेस्टेड त थियो, किचन पनि रमाइलो हुन्थ्यो होला, but then again like नेपालमै यति गाह्रो छ, हामीलाई कलेजमा इभेन्ट्सहरू नै गर्नु नै यति गाह्रो छ किचनमा कि अब म त बाहिर गएर त्यो इन्टर्नसिप त मैले कसरी, अब त्यो नयाँ मान्छेहरू गएर त मैले कसरी सक्छु भनेर त्यो आफूले आफूलाई नै, I know अलिकति सुन्दाखेरि मैले आफूले आफूलाई नै अन्डर एस्टिमेट गरेँ जस्तो, but I was just being smart because मलाई त्यो गर्नु नै थिएन होइन। अब मैले कसरी चाहिँ अब मेबी फ्रन्ट अफिसमा गरेर मेबी रिसेप्सनमा बोल्न पनि रमाइलो लाग्छ, गेस्टहरूसँग बोल्न, यता इन्टरेक्ट गर्न, कम्युनिकेसन गर्न रमाइलो पनि लाग्छ, मेबी त्यो फ्रन्ट अफिसमा चाहिँ मैले त्यो गरेर and then maybe I'll move to sales and marketing, maybe कसरी कसरी हुन्छ हुन्छ नि, कनेक्सन बनाएर हुन्छ कि अप्लाई गरेर भएर हो, त्यो चाहिँ मैले त्यत्तिकै राख्दैछु। मैले चाहिँ ल ठिक छ, म फ्रन्ट अफिसमै दिन्छु, बरु रिसेप्सनमा दिन्छु, रमाइलो हुन्छ भनेर अनि मैले मेरो सिभी चाहिँ फ्रन्ट अफिसको लागि हालिदिएँ होइन। एन्ड then अब उहाँबाट हाम्रो एचआरहरू पनि आउनुभयो हायतबाट अबुधाबीदेखि, अनि उहाँहरूले चाहिँ कलेजमै आएर हायर गर्नुहुन्छ युजली। एन्ड then उहाँहरू आउनुभयो। अब आइसक्नु भएपछि अब मैले कसरी हुन्छ चाहिँ मैले चाहिँ आफ्नो सिभीमा चाहिँ मैले मेरो ब्रान्ड पनि मेन्सन गरेको थिएँ, because मलाई कलेजबाट पनि रेकमेन्ड गर्नुभयो कि एटलिस्ट तिम्रो यत्रो धेरै इयर्सको, 7-8 इयर्सको यत्रो दुःख गरेको ब्रान्ड, you know this यो पेज बनाएको छौ तिमीले, यति धेरै ब्रान्डहरूसँग काम गरेको छौ, एटलिस्ट राख न, त्यो मेन्सन गर्नुपर्छ तिमीले, तिम्रो एक्सपिरियन्सै हो त्यो पनि भन्दा मैले ओके भनेर यत्तिकै जस्ट राख्दै थिएँ होइन। एन्ड then I remember त्यो इन्टरभ्यूको दिन सो क्लियरली, इन्टरभ्यूको दिन आयो। एन्ड then हामी सबैजनालाई चाहिँ उहाँको एचआरहरूले चाहिँ जो जसले त्यो इन्टरभ्यूको लागि अटेन्ड गर्नुभएको छ उहाँ हामी सबैजनालाई चाहिँ एउटा हलमा राख्नुभयो होइन। अनि उहाँले एउटा सेसन लिनुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरिमा तपाईँहरू यसरी आउनु भएको छ इन्टरभ्यूको लागि, बट then केही पनि प्रिपेयर नगर्नुहोस्, just tell us who you are भन्नुभयो कि उहाँहरूले। अब त्यो यस्तो भेग क्वेसन थियो कि उहाँले चाहिँ के भन्नुभयो भन्दा इन्टरभ्यू रुममा आइसकेपछि त्यो सेसनसँग आइसकेपछि चाहिँ तपाईँहरूले पार्क हायतको बारेमा पढ्नुभयो होला, यताउता गर्नुभयो होला, त्यो सबै बिर्सिनुहोस्, just tell us who you are. Because त्यो as a brand it was such a lifestyle brand कि उहाँहरूले चाहिँ मान्छेहरू पनि त्यस्तै खोज्नुहुन्छ क्या। सो उहाँहरूले चाहिँ त्यो इन्टर्न्समा चाहिँ इन्टर्न्स चाहिँ को हो, म चाहिँ को हो भनेर चाहिँ हामीले त्यसरी उहाँहरूलाई चिनाउन सक्नु पऱ्यो भनेर चाहिँ अनि उनीहरूले चाहिँ त्यो बेसिसमा चाहिँ हायर गर्ने भन्ने खालको I think उहाँहरूको त्यस्तो थियो होला। अब उहाँहरूले त्यो सोध्नुभयो अब who are you, म को हो भनेर। अब मलाई त फेरि तनाव भयो, अब मैले को हो त म, because I think at that point in my life I was wearing so many hats कि मैले अब कसरी म को हो भनेर मैले कसरी बुझाउँ उहाँहरूलाई जस्तो भनेर झन् मलाई स्ट्रेसफुल भएको कि। एन्ड then I remember म सेकेन्डमा थिएँ, फर्स्टमा एकजना बहिनी थियो, एन्ड then उसले इन्टरभ्यू सकायो, एन्ड then सेकेन्डमा म थिएँ होइन। अनि त्यसपछि I remember म गएँ इन्टरभ्यू रुममा, अनि त्यसपछि म बसेँ त्यहाँ गएर, तिनजना हुनुहुन्थ्यो, एकजना नेपाली नै हुनुहुन्थ्यो उहाँको एचआर म्यानेजर चाहिँ। अनि त्यसपछि गएर बसेँ, अनि म त अब सो नर्भस, यति नर्भस थिएँ म। अनि त्यसपछि मैले मेरो सिभी पनि दिएँ, अनि त्यसपछि उहाँले सोध्नुभयो कि tell us about who you are भनेर सोध्नुभयो उहाँहरूले। अनि मैले चाहिँ कसरी स्टार्ट गरेँ भन्दा अब आफ्नो नाम यताउता इन्ट्रोडक्सन त दिएँ मैले। अनि त्यहाँदेखि मैले चाहिँ बिस्तारै आफ्नो फुड पेजको कुरा पनि बिस्तारै निकाल्नु थालेँ होइन। अनि उहाँहरू अलिकति इन्ट्रेस्ट देखाउनु भयो कि त्यो कुरामा। अनि त्यहाँदेखि मेरो यस्तो यस्तो पेज छ, मेरो यति यति फलोवर्स छ, मेरो यस्तो यस्तो छ भन्दाखेरिमा अनि उहाँहरूले एकचोटि तिम्रो पेज हेरौँ न भन्नुभयो। अनि मैले उहाँले पेज पनि हेर्नुभयो, अनि मैले देखाएँ, अनि उहाँहरू एकदम सक्ड हुनुभयो क्या, त्यो टाइममा कति धेरै फलोवर रहेछ भनेर, टिकटकमा पनि इन्स्टाग्राममा पनि, अनि यति धेरै ब्रान्डहरूसँग काम गराएर रहेछ, यस्तो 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 भनेर मैले बुझाएँ। अब यस्तो मैले यो स्टार्ट गरेको I think त्यो टाइममा I think 6 years जस्तो भएको थियो क्यारे। एन्ड then 6 इयर्समा यस्तो यस्तो गरेँ मैले, यस्तो यस्तो ब्रान्डहरूसँग काम गरेँ, यस्तो यस्तो ठुल्ठुलो ब्रान्डहरूसँग काम गरेँ, ब्ला ब्ला सबै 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 भनेँ मैले उहाँहरूलाई होइन। अनि उहाँहरू एकदम सक्ड हुनुभयो क्या त्यो कुरामा। अनि एकजना बिचमा एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ डिरेक्टर अफ एचआर हुनुहुन्थ्यो, मिस पायल भन्ने, who I'm truly so grateful for. म उहाँ अहिले त अब अफकोर्स म हायर भइसकेपछि त उहाँ हुनुहुन्थेन, तर I always remember her because I think उहाँको त्यो एउटा डिसिजनले गरेर चाहिँ I think मेरो त्यो होल करियर, यो this whole journey नै कम्प्लिटली चेन्ज भएको। अनि उहाँले चाहिँ मलाई के सोध्नुभयो भन्दा, तिमी सेल्स एन्ड मार्केटिङमा इन्ट्रेस्टेड छौ भनेर सोध्नुभयो कि सिधै, because मैले त फ्रन्ट अफिसको लागि सिभी पठाएको थिएँ। मैले त अनि my God, of course I'm of course interested in marketing भनेर भने। अनि तिमीले किन फ्रन्ट अफिसमा अप्लाई गरेको त भनेर सोध्नुभयो। अनि मैले अब I don't know, त्यो ओपनिङ पनि थिएन, हामीलाई चाहिँ चारवटा मेजर डिपार्टमेन्टमा मात्रै लिनुपर्ने हो खासमा, इन्टर्न्सहरू त्यसरी आएको थियो, त्यही भएर मैले अप्लाई गरेँ। बट then I thought कि मेबी 11 मन्थसम्म मैले इन्टर्नसिप सकाएर चाहिँ maybe I will move to marketing कसरी हुन्छ भनेर त्यसो सोचेको थिएँ भन्दा, अनि उहाँहरूले चाहिँ इन्ट्रेस्ट छ भनेर सोध्नु, मैले एकदमै छ भने, अनि भ्यालिड पासपोर्ट छ भन्नु भने छ भने, अनि उहाँले त ल ओके यो हायर्ड मार्केटिङमा भन्नुभयो क्या। अनि त्यो बेलामा त I think मेरो लाइफको one of the best highlights of my life, because त्यो मैले एक त सोच्दै नसोचेको कुरा भयो, because मैले त्यो त कहिले कल्पनै गरेको थिएन कि, एक त मैले कहिले कल्पनै गरेको थिएन कि I would be selected आबुधाबीमा, like major ब्रान्डमा म काम गर्न पाउँछु भनेर। बट then again त्यो पनि मार्केटिङ डिपार्टमेन्टमा हुन्छ नि, यो त अनहर्ड अफ नै थियो क्या, because कलेजमा पनि I don't think कोही अहिलेसम्मको स्टुडेन्टहरूमा त्यो टाइमसम्ममा अहिले पनि कोही पनि स्टुडेन्टहरू मार्केटिङमा हायर भएको भन्ने त्यस्तो रेकर्ड पनि थिएन। अनि त्यो भएको भएर चाहिँ म, because म पढ्दाखेरि नै मैले सरहरूसँग कुरा पनि गरेको थिएँ, यसरी मार्केटिङमा हायर हुन्छ भन्दा उहाँ कसैले पनि हुन्छ भन्नुभएको थिएन। अब म त ल हुँदैन नै रहेछ भनेर बसेको थिएँ नि त। अनि उहाँले त्यसरी मेरो मुखमै त्यसरी भन्दाखेरि चाहिँ अनि मलाई एकदम त्यो यस्तो मलाई यस्तो फिल भयो कि म त्यो डिस्क्राइब गर्न सक्दिनँ क्या। एन्ड then उहाँले ओके you hired भन्नुभयो होइन, अनि त्यसपछि ल ओके भन्नुभयो। म त आत्तिएँ, के भयो के भयो त्यो टाइममा त, त्यो इन्टरभ्यू रुममा त लिटरली 1 कि 2 मिनटको इन्टरभ्यू थियो। अनि त्यसपछि सिद्धियो, अनि म बाहिर आएँ। अनि त्यसपछि हाम्रो कलेजमा तल ग्राउन्ड फ्लोरमा चाहिँ एउटा हल छ क्या, अनि त्यहाँ गएपछि अलिकति इमोसनल चाहिँ भएको थिएँ, because मलाई त्यो एकदमै I think यति धेरै वर्ष मैले त्यो पेज बिल्ड गर्नु अनि त्यो एफर्ट लगाएको चाहिँ I think it finally paid off भने जस्तो। I mean I know already कति धेरै मोमेन्ट्सहरू थियो होला that already paid off, but त्यो टाइममा चाहिँ I think मैले सिए ड्रप आउट गर्नु, एन्ड then मैले नयाँ करियर स्टार्ट गर्नु, एन्ड then प्यारेन्ट्सलाई भन्नु, like because I had a lot to prove to myself, even to my parents त्यस्तो एजमा, त्यो एजमा। एन्ड then त्यो भइसकेपछि चाहिँ हामी अलिकति इमोसनल चाहिँ भएको थिएँ म। अनि त्यहाँदेखि मैले घरमा पनि फोन गरेँ, अनि भने यसरी म सेलेक्ट भएँ मार्केटिङमा भन्दा एकदम सबैजना खुसी हुनुभयो। मेरो साथीहरूलाई यताउता भनेँ, अनि सबजना ट्वाकै त्यहाँ कलेजमा त अब कसरी मार्केटिङमा पायो भन्दाखेरि अब like it makes sense because मेरो यस्तो यस्तो पेज छ, मेरो यस्तो यस्तो पोर्टफोलियो छ भनेपछि। अनि त्यो त्यहाँदेखि चाहिँ I think अनि कम्प्लिटली चेन्ज भयो। अनि त्यसपछि म गएँ, इन्टर्नसिप भयो, एन्ड then म गएँ, I learn so much त्यहाँ त्यो प्रपर्टीमा। अनि I stayed back because उहाँहरूले चाहिँ इन्टर्नसिप सकिसकेपछि चाहिँ हायर पनि गर्नुहुन्थ्यो राम्रो पर्फर्मेन्सहरूलाई, हायर पनि भएँ म। एन्ड then त्यसपछि later on I shifted to a new brand. अहिले त म नयाँ ब्रान्डमा छु, फोर सिजन्समा छु, नयाँ ब्रान्डमा छु। सो बेसिकली अबुधाबीमा I been living there for almost 3 years अहिले आफ्टर my internship. So whole मेरो करियरको जर्नी चाहिँ यही हो भनौँ न। सो त्यो एउटा मेरो random decision on a random day to start my food page that led me to Gate College, मेरो हस्पिटालिटी स्कुल। अनि त्यहाँबाट म एकैचोटि आबुधाबीमा I landed there. So I think मैले अघि पनि भनेँ नि, like I'm such a living example of everything happens for reason. अनि अलिकति रिस्क चाहिँ लिनुपर्ने रहेछ जस्तो पनि फिल भएको मलाई। अब मैले त्यो टाइममा सिए ड्रप आउट नगरेर मैले त्यो रिस्क नलिएको भए, त्यो डरलाई मैले पछाडि राखेर नबढेको भए चाहिँ I think म त्यो यो मेरो करियरको यो स्टेजमा म हुँदिनँ पनि थिएँ होला होइन। अनि सो बिस्तारै आफ्नै टाइममा हुन्छ। अब मलाई चाहिँ नि के लाग्छ भन्दाखेरिमा मैले अघि पनि मेन्सन गरेको थिएँ, जस्तो सोसाइटीको आफ्नो एउटा एक्सपेक्टेसन हुन्छ नि, सर्टेन एजमा तिमी सर्टेन कुरा अचिभ गर्नैपर्छ भन्ने। बट त्यो चाहिँ तपाईँहरूले दिमागबाट बाहिरै निकालिदिनु हो, because म त एउटा कन्भेन्सनल स्टुडेन्ट पनि होइन। Because एउटा कन्भेन्सनल स्टुडेन्टले त 16 वर्षमा एसएलसी पास गर्छ, then 2 वर्ष 18मा, सरी 18 इयर्समा हाई स्कुल पास गर्छ, and then college, and then masters and PhD, blah career, whatever, they start working. म त I didn't even start working full time till I was like 26. मैले कहिले पनि like as a normal job भनौँ न, फुड पेज त मैले obviously I started it when I was 20, तर एउटा जब भनौँ न त मैले स्टार्ट पनि गरिनँ। सो मेरो जर्नी चाहिँ it's so different from so many people, but then at the end of the day चाहिँ म एकदमै I'm very happy कि मैले त्यो जर्नी पनि let start गरेँ, मैले यो मेरो हस्पिटालिटी पनि let start गरेँ। That I'm very happy because मैले if I look back and then let's say if I have a time machine that I could go back in time and then do it all over again, म त I would not change anything, because मैले त्यो पेज स्टार्ट नगरेको भए म त्यो स्कुलमा पनि हुँदैन थिएँ, त्यसरी मलाई अबुधाबीमा सेलेक्सन पनि हुँदैन थियो मार्केटिङमा त्यो पनि, एन्ड then म अहिले यो होटेलमा हुँदा पनि म यो टाइम यो करियर मेरो हुँदा पनि हुँदैन थियो। सो सबै कुराहरू it's just pieces of a puzzle, त्यो तपाईँले आफैले बनाउँदै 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 जाने हो। And then I think the most important thing is तपाईँले रिस्क चाहिँ अलिकति लिनु पऱ्यो, अलिकति आफूलाई के गर्नु मन लाग्छ भनेर चाहिँ अलिकति सोच्नु पऱ्यो। अलिकति लेट रियलाइज भयो भने पनि ठिकै छ। अब तपाईँको अलिकति सपोर्टिभ प्यारेन्ट्स हुनुहुँदैन, अब तपाईँलाई अलिकति गाह्रो छ कन्भिन्स गर्न, because धेरै फ्याक्टर्सले प्ले गर्छ, there is issues with the money, resources, अब कसरी फेरि नयाँ करियर स्टार्ट गर्ने भनेर, नयाँ बिजनेसै गर्न मन छ तपाईँहरूलाई, म ड्रप आउट गरेर बिजनेसै स्टार्ट गर्छु, केही गर्छु भनेर त्यस्तो छ भने पनि अलिकति धेरै कुराहरू सर्कमस्टान्सेस त छ, बट then again त्यसरी गिभअप चाहिँ नगर्नु, because at the end of the day यो लाइफ भनेर तपाईँले आफैले नै बाँच्ने हो, आफूले नै यो लाइफ तपाईँको यो लाइफ अरू कसैले बेटर गर्नै सक्दैन, न बाउआमाले गर्नु सक्छ, न दाईहरूले, न कसैले पनि गर्न सक्दैन, किनकि यो लाइफ, यो बडी, यो खुट्टा भनेको तपाईँले आफैले नै अगाडि लाने हो, आफूले नै कहाँ लाने हो, आफैले गर्ने हो। सो सपोर्ट पछाडिबाट हुनुपर्छ, that is very important. Yes, मलाई पनि एकदमै धेरै सपोर्ट थियो मेरो प्यारेन्ट्सको, त्यो भएको भएर पनि मैले गर्नु सकेँ, बट त्यो कदम चाहिँ आफूले नै चाल्नुपर्छ। सो मेरो त्यो करियरको होल पेजदेखिको होल जर्नीको करियर बेसिकली चाहिँ हुन्छ नि, मैले अलिकति धेरै टाइम पनि लिएँ होला, अनि उ गर्दाखेरि चाहिँ अनि अहिले चाहिँ त्यस्तो भएको छ युजली। अनि करियरको कुरा गर्दा चाहिँ अब अहिले म नयाँ ब्रान्डमा छु, and then I look after the social media, I am in charge of anything creative, I do graphics, content, and then पिआरमा पनि छु, अलिअलि इभेन्ट्समा पनि छु। सो मैले आफूले चाहेको करियर पाथ चाहिँ मैले चुज गर्नु पाएँ, एन्ड then मलाई रिग्रेट पनि छैन कि म सेफ बन्नु पाइनँ भनेर, because म यतिकै पनि घरमै पकाइरहन्छु अलिअलि, होम कुक, होम सेफ भनौँ न। अनि मलाई चाहिँ एकदम मान्छेहरू होस्ट गर्न, साथीहरू बोलाउन, उता पनि मेरो साथीहरूलाई होस्ट गर्न एकदम रमाइलो लाग्छ। सो त्यो पनि इन अ वे अलिअलि अलिअलि मैले फुलफिल गरि नै रहेको छु, प्रोफेसनली नभए पनि, अलिअलि पर्सनल लाइफमा भए पनि। सो त्यही नै हो बेसिकली करियरसम्मको कुराहरू चाहिँ। सो मेरो जर्नी चाहिँ as I mention earlier, CA join गरेँ, फुड पेज पनि स्टार्ट भयो बिचमा solely because of my love for food, and then CA drop out पनि गरेँ because मलाई त्यो गर्नु नै थिएन, त्यो करियर चुज गर्नु नै, त्यो पाथ मलाई फलो नै गर्नु थिएन। एन्ड then त्यसपछि म हस्पिटालिटी ग्रेजुएट पनि भएँ, एन्ड then म इन्टर्नसिप पनि गएँ अबुधाबीमा। अनि त्यो इन्टर्नसिप सकिसकेपछि अहिले चाहिँ एकदम well established PR, marketing and पिआरमा काम गर्छु, स्पेसली क्रिएटिभ फिल्डमा, social media, graphics, all of that. So मेरो बेसिकली होल जर्नी भनौँ न, त्यो अलिकति सुन्दा पनि कस्तो कस्तो लाग्छ होला, त्यो ग्राफ पनि यस्तो यस्तो हुन्छ होला। सो बेसिकली मेरो जर्नी चाहिँ त्यही नै थियो। सो जतिजनाले यो भिडियो हेरिरहनु भएको छ, मेरो होल जर्नी भनौँ न, अब अलिकति पोजिटिभ कुराहरू गर्दाखेरि चाहिँ मलाई चाहिँ अब अलिकति मान्छेलाई इन्फ्लुएन्स पनि गर्नु मन लाग्छ नि त। सो अलिकति पोजिटिभ इन्फ्लुएन्सको कुरा गर्दाखेरि चाहिँ अब तिनवटा कुरा भनौँ न, मेरो होल जर्नी स्टार्ट गर्दाखेरि चाहिँ अलिकति पोजिटिभ कुराहरू चाहिँ तपाईँहरूले के लिन सक्नुहुन्छ भन्दाखेरिमा I think number 1 भनेको चाहिँ कन्फिडेन्स हुनु पऱ्यो। Because confidence चाहिँ कस्तो कुरामा भन्दा अब इन जेनरल लाइफमा in general you need to have confidence, but Yati confidence चाहिँ कतिमा कस्तोमा हुनु पऱ्यो भन्दाखेरिमा मैले रिस्क लिइसकेपछि चाहिँ I can prove myself भन्ने खालको कन्फिडेन्स पनि हुनु पऱ्यो। अब त्यो कतिजनाको आफ्नै जर्नी पनि हुन्छ, बट त्यो कन्फिडेन्स त्यत्तिको चाहिँ तपाईँले लिन सक्नु पऱ्यो। एन्ड then दोस्रो कुरा भनेको सपोर्ट सिस्टम, तपाईँले वरिपरि आफ्नो वरिपरि चाहिँ एकदम स्ट्रङ सपोर्ट सिस्टम राख्न सक्नु पऱ्यो, because at the end of the day फ्यामिलीको सपोर्ट भनेको it means a lot, so please त्यो चाहिँ हुनु पऱ्यो। एन्ड then थर्ड भनेको त, एन्ड then third point चाहिँ आफ्नो प्यासन जे छ, प्यासन आफ्नो जे भए पनि it doesn't have to make sense to everyone, जे छ भने पनि please enjoy it as much as you can. Passion, आफ्नो स्किल, आफ्नो खुबी छ भने प्लिज त्यसलाई इन्जोय गर्नुहोस्, एन्ड त्यसलाई कसरी हुन्छ क्यापिटलाइज गर्न सक्नुभयो भने चाहिँ I think त्यो चाहिँ एकदमै राम्रो हुन्छ। पोजिटिभ एस्पेक्ट्समा चाहिँ म त्यही भन्न चाहन्छु। सो जतिजनाले पनि यो भिडियो हेर्नुभयो, मेरो जर्नी सुन्नुभयो, if you can take away three positive कुराहरू, नम्बर 1मा चाहिँ कन्फिडेन्स हुनु पऱ्यो, आफूमा रिस्क लिने कन्फिडेन्स हुनु पऱ्यो, त्यसले एकदम लाइफ चेन्ज हुन्छ। एन्ड then दोस्रो भनेको सपोर्ट सिस्टम, वरिपरि आफ्नो एकदमै स्ट्रङ सपोर्ट सिस्टम बनाउनु, त्यसले एकदम हेल्प गर्छ। एन्ड then तेस्रो भनेको चाहिँ प्यासन हुनु पऱ्यो, प्यासन हुनु पऱ्यो, प्यासन छ सबैमा, बट then त्यो प्यासनलाई चाहिँ एकदमै फलो गरेर क्यापिटलाइज गर्न सक्नु पऱ्यो। सो नेगेटिभ Side of being a content creator भनौँ न, त्यो भनेको चाहिँ म तिनवटा पोइन्ट्स भन्छु है त। सो नम्बर वान चाहिँ obviously negative comments and then negative फिडब्याकहरू। त्यो पनि अब अलिकति कन्स्ट्रक्टिभ भए त ठिक छ, बट then एकदम हेट नै आयो भने चाहिँ त्यो चाहिँ अलिकति गाह्रै पर्छ, डिल गर्नु अलिक गाह्रै होला। एन्ड then दोस्रो भनेको अलिकति टाइम, पर्सनल टाइम नहुन सक्छ। Personal time in the sense कि एकदमै धेरै carried away, you get carried away by a lot of things. So मैले चाहिँ आफ्नो साथीहरूको लागि टाइम छुट्याउन नसकेको त्यस्तो पनि सिचुएसनहरू भएको छ। सो मेबी त्यो होला एउटा। एन्ड then third भनेको चाहिँ अलिकति आफ्नो आइडेन्टिटीमा, अलिकति आफ्नो आइडेन्टिटी ब्लरी हुन थाल्छ कि, because मैले त्यो टाइममा के सोचेँ भन्दाखेरिमा भोलि गएर इन्स्टाग्राम नै सटडाउन भयो भने त लाइक म को हो भने जस्तो, you know. So त्यो चाहिँ अलिकति गाह्रो पर्छ। सो त्यसलाई चाहिँ अलिकति आफ्नो आइडेन्टिटी र आफ्नो ब्रान्डलाई चाहिँ अलिकति छुट्याउनु होला, त्यही भन्न चाहन्छु। तिनवटा नेगेटिभ साइड्स भनौँ न। सो तिनवटा भनौँ न negative sides of being a content creator चाहिँ अलिकति आइडेन्टिटी क्राइसिस हुनसक्छ एउटा, and then there is no personal time, अनि त्यसपछि नेगेटिभ फिडब्याकहरू पनि धेरै आउँछ। त्यही होला तिनवटा नेगेटिभ साइड्स चाहिँ। सो सोको नाम नै अब हिँड्ने मान्छे लड्छ भइसकेपछि चाहिँ म पनि मेरो जर्नीमा हुन्छ नि धेरैचोटि लडेँ। अब तपाईँहरूले सुनिसक्नु भयो होला यो होल मेरो जर्नीमा, मेरो होल होइन कलेज, मेरो करियरको जर्नीमा अझै पनि धेरै कुराहरू छ। अब त्यो चाहिँ मलाई पार्ट टूमै बोलाउनु होला तपाईँहरूले, अनि धेरै छ। सो यो एकदम यो टाइटलको मिनिङ एकदमै डिप छ। मैले कहिले पनि त्यसरी गहिरिएर हुन्छ नि सोचेको थिइनँ होला यो फ्रेज हिँड्ने मान्छे लड्छ भन्ने फ्रेज मैले त्यसरी कहिले पनि सोचेर त्यसरी एकदम मिनिङ दिएर कहिले पनि हेरेको थिएन होला। बट I think आज मलाई यो स्टेजमा आएर चाहिँ मैले जसरी आफ्नो करियर जसरी एक्सप्लेन गरेँ नि, because मैले युजली आफ्नो जर्नी यसरी स्टेजमा एकदम कम मान्छेहरूलाई मात्र थाहा होला, मेरो साथीहरूलाई अफकोर्स थाहा छ यो कुराहरू, बट यसरी प्लेटफर्ममा आएर चाहिँ मैले सेयर धेरै ठाउँमा नगरेको होला। सो त्यो जर्नी स्टार्ट गर्दाखेरि त्यो होल जर्नी एक्सप्लेन गर्दा र अनि यो टाइटल चाहिँ त्यो ठ्याक्कै म्याच हुँदाखेरि चाहिँ मलाई अहिले एकदम हिट भइरहेछ कि डेफिनेटली हिँड्ने मान्छे डेफिनेटली लड्छ, बट then त्यो लडिसकेपछि पनि उठ्न एकदम एकदम एकदमै इम्पोर्टेन्ट छ।